यस्तै छ साथी हो, उद्यमी भयो उद्योगी भयो फ्याक्ट्री खोलो भनिदिन्छ, दुःख चाहिँ गधाले भन्दा बेसी गर्नुपर्छ। बिहान 7 बजी हिँडेको हामी फिकलबाट, भर्खर यहाँ आइपुगिँदैछ सुनमाई। गाह्रो छ व्यापार व्यवसाय गर्न। फ्याक्ट्रीमा डस्ट सकेर डस्ट लिन हिँडेको, यो मुदिरले न्यु खोजेर बिहान घरि के भन्छ घरि के भन्छ, अनि बल्ल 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 यो मुदिर मानेर लिएर हिँडेको। यस्तै छ। अहिले चाहिँ हामी हापिनचोक आइपुगेका छौँ। यस्तै छ। अलिअलि गीत पनि बज्दैछ ब्याकग्राउन्डमा, कपिराइट हानिदिन्छ होला यो गीतले गर्दा। अलिअलि पैसा आउने पनि यही गीततिर लगेर हालिदिन बेर छैन। ब्याकग्राउन्डमा चाहिँ एकदम नेपथ्यको गाना बज्दैछ। खाली गाडी भएर होला उफारेर चाहिँ आन्द्रा बटारिसको, अरू कुरो त्यस्तै उस्तै हो। यो चाहिँ बर्ने चिया कमान। ल सुनमाई लेखेको अटो रहेछ अगाडि। अरू बेला भाइरल सिरिजको फुल भाइरल सिरिजको फुल भनेर खुब कुदिन्थ्यो। ए अहिले जम्मै फुलसुल केही छैन, पात र हाँगा मात्रै छ। गाह्रो छ, गर्मी बढेछ, गर्मी गर्मी हुन थाल्यो। त्यो त हडिया पुल। हामी बुधबारे बजार आइपुगेको छौँ। अब हामी यहाँबाट जयपुर जान्छौँ। जयपुरमा चाहिँ क्रसर छ, त्यहाँ डस्ट पाउँछ। डस्ट अरूतिर पनि अरू एक दुई ठाउँ पाउँछ, तर त्यस्तो राम्रो स्टोन डस्ट छैन। जयपुरको पनि अति उत्तम धेरै राम्रो डस्ट चाहिँ होइन, यसो अब खराब मध्येको राम्रो भनौँ न जयपुरको डस्ट चाहिँ। त्यस्तो धेरै राम्रो पनि होइन, यसो काम चलाउन सक्ने चाहिँ छ डस्ट। सबभन्दा राम्रो त अब चिसाङको हो डस्ट, तर अब चिसाङबाट डस्ट हाम्रो इलाम पुर्याउँदाखेरि चाहिँ एकदमै धेरै महँगो पर्ने भएकोले हामी अब यहाँ जयपुरबाटै डस्ट चलाउने गरेका छौँ। अब चाहिँ जयपुरतिर लाग्यो। जयपुर भोटेटार संसरे। अब हामी चाहिँ जयपुरतिर लाग्यौँ। यहाँ चोकबाट एउटा ठुलो स्कुल रहेछ, सरकारी विद्यालय होला, श्री आदर्श माध्यमिक विद्यालय बुधबारे 4 जयपुर झापा रहेछ। तर
शान्ति होला के यत्र
सबै दामी भएको रहेछ। बाटो चाहिँ बनाउने पैसा चाहिँ ठेकदारले आधीभन्दा धेर घर लगेछ। अनि यसो अलिअलि छरी मात्रै हेरेछ अलकत्राहरू। बाटो चाहिँ एकदम बिजोग छ।
बुढीलाई सुनको गहना किनिदिएर हिँड्नु।
बुढीलाई सुन किनिदियो कि छोरीलाई आइफोन किनिदियो, के किनिदियो, किन्न चाहिँ किनिदियो, बाटो चाहिँ छैन, बाटो बिजोग छ। बिहान अलिअलि खाजा खाएर हिँडेको हो, त्यो खाजा अब पर क्रसर पुग्दा सकिने रहेछ यो खालको हल्लाइले। त्यहाँमाथि टिप्परको जातै नहुने, खाली लिएर हिँड्दाखेरि धेर हल्लिन्छ, धेर गलिन्छ। दिनमा 3 ट्रिपसम्म हान्ने होइन, बेलुका चाहिँ कस्तो भयो त,
भात नखाउँ कि जस्तो मुख चलाउन पनि अल्छी लाग्छ।
चबाउनै अल्छी लाग्ने। यहाँदेखि उता फेरि अलिक आनन्दको छ नि त बाटो।
दामी।
ल यो बाटो चाहिँ बरु अलि अथवा छ त्यो अघिको हेरी। सुपारी बारी राम्रै कमाउँछ होला नि यो सुपारीबाट।
कमाउँदैन होला नि,
सुपारी त बिगो बिगो पातधरि बिक्दो रहेछ अहिले। त्यो लिफ प्लस नेपाल भन्ने खोलेको छ यहाँ बुधबारेमा, त्यो युज एन्ड थ्रो उयोहरू बनाउँछ के, प्लेट दुना टपरीहरू, राम्रो छ के त्यो पनि।
के बनाउँछ दिनमा धेरै छन्।
यस्तै छ अब गाउँठाउँ देश यस्तै हो, चल्दै जान्छ, हुँदै जान्छ, बिस्तारै गर्दै जानुपर्छ। राम्रै छ भन्नुपर्छ, यतिको राम्रै हो। हामीले नगरे कसले गर्ने। अब चाहिँ नयाँ बाटो सुरु भयो है। यो पनि 6 महिना होला, 6 महिनामा उही त होला नि ताल।
यो बर्खा कट्यो भने चाहिँ थाहा
यो बर्खा कटो भने त थाहा हो। अब ओ पारीको थुप्रो भाडामा जानुपर्ने, हाम्रो क्रसर चाहिँ त्यहाँ हो, यहीँबाट हालिदिने।
त्यहाँबाट कहाँबाट थियो हौ, के घुमिरहनु उता?
ए यहाँबाट उहाँ, उहाँबाट उता रहेछ।
अस्ति त यतैबाट थियो, के चाहिँ साह्रो छ यहाँको।
यो चाहिँ हाम्रो क्रसर। आज चाहिँ पुरानो डस्ट हालेर जाउँ ल।
उयैको हालौँ हरिया।
कुन मसिनो निस्किएको हो भने त हाल्दा हुन्छ कि, खस्रो हो भने चाहिँ भरे साह्रो पर्छ कि, उहाँ तानिँदैन र कम्ती बिजोग हुँदैन। ल आइपुग्यो क्रसर। यो चाहिँ हामी डस्ट लोड गराउँदैछौँ।
पुरानोमा चाहिँ तान्न सजिलो छ क्या यो माल चाहिँ।
तल नै झुसिहाले माल।
के अरे
तल झुसिहाले।
लाग्यौँ हामी अब,
एक नम्बर हप्ता पो त लाग्दैन गाडी।
लोड गरियो ओरियो, अब लाग्यो,
त्यहाँ कुदाउँछु भन्थ्यौ त, कुदाएनौ त।
कुदाउनु पर्छ। तिमी आजको भोलि हिँड्दैनौ त हौ, अझै 5 ट्रिप 6 ट्रिप माल बोक्नै छ।
पाँचचोटि हिँड्यो भने अघि सिक्यो
हामीले चाहिँ डस्ट सस्ट लोड गरिसक्यौँ। लोड गरिसकेर अब उकालो लाग्दैछौँ घरतिर। अनि हामी चाहिँ यहाँ ठ्याक्कै अब कलश मुनतिर यो झापा इलामको सिमाना छेउछाउ पुगेको छौँ। गाडीलाई अलि लोड बेसी भएछ आज, अलि न्यु खोज्दैछ, पुर्याउँछ होला। अब चाहिँ हामी झापा इलामको सिमाना कलश पुग्न आँटेका छौँ। अरू बेला चाहिँ चेकिङ हुन्थ्यो, आज के गर्छ हेरौँ है त। अरू बेला चाहिँ प्राय सधैँ नै चेकिङ हुने ठाउँ हो। ल यो चाहिँ कलश झापा इलामको सिमाना। आज चेकिङ अरू गाडीको चाहिँ हुँदै रहेछ, यसको के गर्छ। ल आज चाहिँ बिना चेकिङ, आज चाहिँ चेकिङ भएन है। आज चाहिँ बिल सिल पनि हेरेनन्। अरू बेला चाहिँ बिल हेर्ने गरेको थियो, पाल उठाएर सामान के छ हेर्ने गरेको थियो, आज चाहिँ हेरेन। हामी चाहिँ विश्वकर्मा मन्दिरको गोलाइ आइपुगेका छौँ। लगभग हाम्रो बाटोभरिको सबैभन्दा अप्ठ्यारो ठाउँ भन्ने गरिन्छ प्राय, किनभने यो एकदम गोलाइ पनि छ, उकालो पनि एकदम धेरै अप्ठ्यारो उकालो छ। तलैबाट गाडीले गियर डाउन गरेर लगिएन भने बिचमा गएर अभर पर्ने स्थिति हुन्छ। यो चाहिँ सबैभन्दा अप्ठ्यारो ठाउँ, फिक्कल बिर्तामोड गर्दाखेरिको भागको सबैभन्दा अप्ठ्यारो बाटो। ड्राइभरलाई दिन थालेछ यो गाडी पनि। यो फेरि यो विज खलिफा कुदाउने भाइ चाहिँ फेरि यत्रो छ चल्ला जत्रो।
2700 सिसीको नै 2700 सिसीको पो हप्ता पो सानो पावर हुन्छ।
के अरे तान पावर त राम्रो छ नि यो गाडीको, गाडी मेन्टेनेन्स गर्दैन नि त। सबभन्दा मेन हाम्रो ठाउँको खराब भनेको गाडी मेन्टेनेन्स। हामी चाहिँ अहिले कुटी डाँडा आइपुग्यौँ। यो चाहिँ पाथिभरा जाने सिँढी हो, पाथिभरा मन्दिर कुटी डाँडाको। अहिले चाहिँ बाटो अलिक ठुलो बनाएकोले गर्दाखेरि सजिलो पनि छ, राम्रो पनि छ। यो चाहिँ रोङ गाउँपालिकामा पर्छ। बाटो राम्रो छ, सुविधाहरू पनि छ। यसरी दोकानहरू खुलेका छन्, विभिन्न प्रकारका सागसब्जीहरू पनि पाइन्छ, साथसाथै खानेकुराहरू पनि राम्रो पाइन्छ। प्राय अब झापातिरबाट विभिन्न स्थानबाट आउनुहुन्छ पाथिभरा मन्दिर
यो ट्र्याक्टरले तानेर लगेको।
यसले। अनि यो चाहिँ हाँसपोखरीको मन्दिर, यो हाँसपोखरीको मन्दिर, यो हाँसपोखरी परतिर देखेको चाहिँ यो चाहिँ पोखरी हो, हाँस पोखरी हो। यो कवड हल हो। प्राय भिडै हुन्छ यो ठाउँ, त्यति साह्रो खाली देखिएको छैन आजसम्म, भिड भिडै हुन्छ। तपाईँहरू एकदम धेरै घुम्न आउने ठाउँ कन्याम, सूर्योदय नगरपालिकाको एकदम धेरै पर्यटक भित्र्याउने ठाउँमध्येको एक कन्याम चाहिँ यो रहेको छ, जहाँ धेरैजनाले देख्नु भएको थियो होला कन्याम लेखेको कन्याम लेखेको भनेर। यो चाहिँ ठ्याक्कै ल आज मैले मेरो च्यानल मार्फत हजुरलाई यो ठाउँको पनि जानकारी दिएको छु। यो चाहिँ सूर्योदय नगरपालिका 6 मा पर्छ र त्यसकै छेउमा हाम्रो एउटा होटल छ, यो होटल कुहिरो। हजुरहरूलाई खाना खाजा नास्ता सम्पूर्ण सामग्रीको उपलब्ध गराउँछौँ हामी र विभिन्न प्रकारका कोसेली चाहिएमा यहाँ स्टलहरू रहेका छन्। र सूर्योदय नगरपालिकाले आफ्नो ठुलो बजेट लगानी गरेर चाहिँ यो ठाउँको सौन्दर्यकरण गरेको छ, जस अनुरूप यो चाहिँ अहिलेको कन्याम। र यहाँ घोडा चढ्न पाइन्छ, यहाँ साइकलहरू राखिएको छ, साइक्लिङ गर्न पाइन्छ। अब चाहिँ हामी फिक्कल बजार प्रवेश गर्दैछौँ। आज बिहिबार, फिक्कलमा हाट लाग्ने दिन। हाम्रो सूर्योदय नगरपालिकाको ठुलो बजार फिक्कल बजार, जसमा चाहिँ प्रत्येक हप्ताको बिहिबार हाट लाग्ने गर्दछ र सोही अनुरूप आज पनि बिहिबार हाट बजार लाग्ने दिन। यो चाहिँ पल्लो फिक्कल। यहाँ चाहिँ यो चाहिँ पल्लो फिक्कल। अब यहाँबाट चाहिँ उँधो गइयो भने, दाहिनेपट्टि गइयो भने पशुपति नगर, र सिधै गइयो भने इलाम तिनघरै जान सकिन्छ। आज बिहिबार भएकोले थोरै चाप बेसी छ मान्छेको। अरू बेला त्यस्तो चाप हुँदैन। अब हामी केटाकेटी हुँदाखेरि चाहिँ हराइन्छ, जानु हुँदैन भन्नुहुन्थ्यो। बजार पनि निकै ठुलो लाग्थ्यो, झन्डै हराइन्छ कि जस्तै जस्तै बजार लाग्थ्यो। तर अहिलेको हकमा चाहिँ अब विभिन्न सुविधाहरू आएकोले गर्दाखेरि मान्छेहरू त्यति साह्रो बजारमा देखिनुहुन्न, बजार त्यति साह्रो आउनुहुन्न। बजार भिड हुने भनेको चाहिँ जम्मै उसको बेलामा मात्रै हो। अब यो दसैँ र तिहारको बेलामा चाहिँ एकदम भिड हुन्छ। दसैँको अन्तिम बजार र तिहारको अन्तिम बजार चाहिँ भिड हुन्छ, नत्र अरू बेला चाहिँ बजार त्यस्तो साह्रो भिड हुँदैन, खुल्ला खुल्ला नै हुन्छ। अनि के गर्छन् हौ बा, छोरिन्छ होला बुढो मान्छे।
उता हेर है, त्यहाँ छोडिन्छ कि नानी।
यो चाहिँ बजार सकियो। अब यहाँबाट चाहिँ फिक्कल बजार सकियो भन्दा पनि हुन्छ। यहाँ मासतिर एक ठाउँ चाहिँ गोसखान छ, त्यहाँ चाहिँ अब प्राय बिहिबार मात्रै मासु काट्ने गरिन्छ। यहाँ चाहिँ एउटा गोसखान छ।
देखिँदैछ। यो चाहिँ गोस्खान हो। तपाईँहरूले एकदम धेरै फिक्कल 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 लेखेको ठाउँ भनेर भन्नुहुन्छ। यो चाहिँ त्यही फिक्कल लेखेको ठाउँ हो। सूर्योदय नगरपालिका 10 सिमपानीमा रहेको छ यो चाहिँ।